ल सर, अनि सर हजुरहरू विश्वास गर्नु हुँदैन भने हेर्नुहोस् ल, ए यस्तो तातो छ सर यहाँको पानी। यहाँको पानी एकदम तातो हुन्छ। बिहान गएर यहाँ नुहाउनु सक्छ, बेलुका नुहाउनु सक्छ सर। यहाँको पानी अचम्मको छ सर।
यदि टाढा टाढाबाट हेरिरहनु भएको सबै आफन्तहरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकचोटि आएर यहाँको यो ठाउँलाई हेरिदिनु होला, दर्शन गरिदिनु होला र लगभग लगभग मागेको कुराहरू पनि प्राप्त हुने कुराहरू विश्वास छ सर।
अरू ठाउँको भन्दा के भन्छ तातो नै छ। अनि तपाईँको के छ भनेदेखि यो पानी हिउँद होस् बर्खा होस् यो कहिल्यै पनि सुक्ने होइन। अरू ठाउँको पानी चैत वैशाख यस्तो टाइममा के भन्छ सुक्छ भन्छ, मनहरू सुक्छ भन्छ, यहाँको पानी कहिले पनि सुकिँदैन।
ए हाम्रो ठाउँमा यस्तो छ सर। ल म निमा तामाङ हो। हाम्रो पानी अहिले यस्तो पुस माघमा एकदम तातो हुन्छ, अनि असार साउनमा अलिकति चिसो ठन्डीमा आउँछ सर। अब हेर्नुहोस् नपत्ते तपाईँले यत्रो हाम्रो अलिक कुना ठाउँ भएर उति गन्ने मान्छेहरूले चाहिँ चासो गरेन सर हामीलाई।
हजुर, भनेको यो तातो छ अहिले।
अनि तातो छ सर अहिले।
अहिले जाउँदा हामी बिस्तारै बिस्तारै सरेर यो खासमा तातै छ भनेपछि बिस्तारै हिँड्नु त, अगाडि हिँड्नु त, पानी छामेर देखाइदिनु त हाम्रो दर्शकलाई।
हुन्छ सर, हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ। आउनु त सर। लो यो पानी छामी हेर्नुहोस् त, यो पानी अहिले यस्तो तातो छ।
बिस्तारै बिस्तारै। हजुर, ल अहिले तपाईँ छाम्नु त कतिको तातो छ?
लो यही यस्तो तातो छ। लो
नुहाउन सक्नुहुन्छ है?
सक्नुहोस् सर, यहाँ नुहाउनु सक्छ, नुहाइरहन्छ, यहीँ आउँछ सर नुहाउन।
अरू अरू बेला नुहाइरहनुहुन्छ।
यही धारा बनेको सर हामीले।
ल, के भएर यो पानी तातो भयो होला त?
यो पानी चाहिँ खास गरेर यसको फेदमा चाहिँ देवी थान छ सर। यहाँ सिंहदेवी, नाग नागिनी, सेती नाग र सिंहदेवीहरू छ सर। अनि सेती भूमि, अनि यहाँ चाहिँ गुप्तवासी महादेव छ, अलि उतरेको छैन सर।
होइन, तपाईँले झुटो बोल्नु त भएको होइन।
होइन सर, रेली हो यो त। कति मान्छेले देखिरहेको छ सर, आइरहेको छ, दर्शन गर्छ सर।
हजुर, अनि माघे सङ्क्रान्तिको बेलामा झनै तातो हुन्छ भन्ने कुरा आएछ, खास के हो त यो?
माघे सरको सर बेलामा त सर यहाँ त नाङ्गै नुहाउँछ, नाङ्गै यहीँ नुहाउने हो, यहाँबाट धोप धर गर्ने हो, पार पूजा गर्ने हो सर। यहाँ नाङ्गो भएर नुहाउने हो, यहाँ त तातो छ सर।
ओहो, यो ठाउँलाई के भन्छ हजुर?
यहाँ खास चाहिँ यहाँ चाहिँ वडा नम्बर 4 साबित पऱ्यो सर। अनि यहाँ चाहिँ वडा नम्बर गोरै पऱ्यो,
टोल दोभान। हजुर,
गोरा गाविसै पऱ्यो सर। अनि यहाँ चाहिँ साबित गोरा 4 पऱ्यो, अझै खामदिङ 4 पऱ्यो कि यो सबै। यो दुईवटा खोलालाई छिनिने सर, उता पनि खोला छ, यता पनि खोला छ।
भनेको यो सिसा खोलाको पानी र यो पानीलाई तुलना गर्ने हो भने यो धेरै तातो छ।
यो धेरै तातो छ सर, सिसाकोलाई मिल्दैन यो त,
आकाशमा त फरक पर्छ।
निकै फरक पर्छ सर।
ए, अहिले हाम्रो दर्शकले हेरिरहनु भएको छ, उहाँहरूले यो बाजेले झुटो बोल्नु भएको होइन भन्नुहुन्छ होला, के भन्नुहुन्छ उहाँहरूलाई?
झुटो होइन सर, ऊ वहाँबाट हुनुहुन्छ, एक दुईजना मान्छेहरू छ। पिकेबाट आएको खोला यही हो सर। लु यो हो पिकेबाट आएको खोला। अनि हाम्रो यो चाहिँ भनेको यहीँ यो देवी थान त्यहीँ छ सर। अनि त्यहीँबाट चाहिँ यो पानी पलाएर आएको हो। माथि गएर सुन्नु भने तपाईँले अचम्म आवाज सुन्छ, गुटुङ टुङ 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 गर्छ भित्र सर।
ओहो, यो पानीलाई पिउनको लागि पनि पुरा गरिएको छ त?
छ सर, छ छ।
भनेको कहाँ कहाँ लगिएको छ?
यो पानी ऊ अब हाम्रो महावीरमा पनि लगेको छ सर। यो ठुलो पाइप हो, फोटो खिच्नुहोस्। महावीरलाई पनि यो पानी ठुलो लगेको छ, प्रियजना महावीरलाई।
हजुर
अनि फेरि तल गाउँले पनि लगेको छ सर, 1600 टोलले पनि लगेको छ टाप्टिङमा।
हजुर, कसैले नपत्याए आएर यहीँ हेर्न सक्नुहुन्छ। यो सिसा सोलनासाबाट नजिकै छ भन्नु, आएर छाम्न नुहाउन
सक्छ सर, सक्छ, यहीँ एकदम हजुर सक्छ सर, गजबले।
भन्नाले।
ठन्डा छैन सर, तातो छ यहाँको पानी।
हजुर
अनि त्यस कारणले यहाँ माघे सङ्क्रान्तिमा हामी नाङ्गो यहीँ नुहाउँछ सर।
हजुर,
अनि यहीँ नाङ्गो नुहाएर हामी यहीँबाट नुहाइ धुवाइ गरेर पाठ पूजा गर्छौँ सर।
हस्। यतिखेर हामीले अर्को दाईहरूलाई पनि देखिरहेका छौँ, यहीँको स्थानीय हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यो खास दोभानमा के कारणले यो तातो पानी भइरहेछ त यहाँनिर होइन, यो पिकेको फेदमा साँच्चै सोलुखुम्बु सगरमाथाको जिल्ला अत्यन्तै चिसो हिमाली जिल्लामा यसरी तातो पानी भएको ठाउँ भेटिँदाखेरि यतिखेर हाम्रो दर्शकहरूलाई पनि खुल्दुली लागेको छ र हामीलाई अचम्म लागिरहेको छ। यो दोभानमा अघि हाम्रो एकजना सिधै कपाल फुलेको बाजेले भन्नुभएको छ, अरूले भन्नुभएको होइन। यो वास्तवमा हामीले चाहिँ तपाईँहरूलाई झुटो प्रचार प्रसारको लागि यो खोलासम्म आएको होइनौँ। हजुरको नाम भनिदिनु न।
हजुर नमस्कार, मेरो नाम पेमा तामाङ हो, म यहीँको स्थानीय बासिन्दा हो सर।
हजुर हजुर,
यो पानीको विषयमा भन्दाखेरि सर यो पानी चाहिँ हाम्रो हिउँद बर्खा नै एक मास नै हुन्छ सर।
अनि यो पानीको विशेषता भनेको माघे सङ्क्रान्तिको दिन चाहिँ अति नै अलिकति तातो आउँछ। यो जे होस् यो बगेको खोल्साहरू पनि यो तातोले गर्दा होला सर, अनि बाफ उडेको जस्तो हुन्छ।
बाफ पनि उठ्छ यहाँबाट।
हजुर हजुर, बाफ पनि आउँछ सर।
यो ओ असार समय ठुलो हुँदैन सर, यतिकै हो।
यो हिउँद बर्खा यस्तै नै हुन्छ सर। यो पानी अब यो पानी न यो तातो हुनेको कारण चाहिँ सर अब यो भिरको माथि अब भिरको चेप पर आउने हो, भिरको मुनि पर आउने सर।
तपाईँहरू अचम्भित हुनुहुन्छ अहिले।
हजुर।
हजुर।
अब अचम्मै भन्नु पर्यो सर।
अचम्मै हुन्छ सर,
अब यो के भन्छ किनभनेदेखि अब यो पानी हिउँद बर्खा यो चैत वैशाखमा कुनै मन सुक्ने इत्यादि हुन्छ सर, यो पानी सुक्दैन। हिउँद बर्खा यो एक कमै हुन्छ सर यो पानी। अनि अब पहिला हाम्रो यही दोभान टोल हाम्रो यही के भन्छ उँधो यो देखेको बस्ती मात्र युज हुन्थ्यो सर। अहिले ऊ गर्दाखेरि हाम्रो यहाँ तल सोलनासा माविसम्म पनि के भन्छ पुऱ्याएको छ सर।
यही पानीले यही पुऱ्याएको छ।
अनि हाम्रो सोलनासावासीहरूले पनि यो पानी युज गरिराख्नु भएको छ अहिले। अनि यही नै हो सर अब यहाँको विशेषता यो पानीको ऊ चाहिँ
यो ध्वजापत्ताहरू पनि हामी देखिरहेका छौँ यहाँनिर है। अब यो खासमा यहाँ केही त्यस्तो अब देवता छ नै भनेर मान्छेलाई विश्वास भइसकेपछि यस्तो भएको हो।
हो सर हो।
हो सर। अनि
माथि चढाउनु नसक्ने यहाँ चढाउनु पनि मिल्छ सर।
यहाँ
यस्तो चोखो मिल्दोले
चाहिँ किनभने सर अब यो माघे सङ्क्रान्तिको दिन अब यहाँ यस्तो के भन्छ अब महादेवहरू यताउता के भन्छ ऊ पूजापाठ गर्ने अनि धुपधुवा गर्ने सर। अनि त्यो दिन यो ध्वजाहरू चढाउने, खाताहरू लगाइदिने त्यस्तो गरिन्छ सर।
हजुर।
अनि यसको माथि मनमा चाहिँ के छ अरे भने सर अब के भन्छ यो देउताहरू देवीथानहरू यो सिंहदेवी यस्तोहरू छ भन्ने कुरा छ सर। अहिले जे होस् उत्रिएको छैन।
ए भनेपछि यस्तो मन्दिरहरू त बनाइएको छैन, छ अरे भन्ने एउटा विश्वास।
हजुर छ सर। अनि पर्खालहरू लगाएको छ।
पर्खाल चाहिँ लगाएको छ सर, पर्खाल लगाएको छ।
हजुर हजुर।
अनि एकदम नै
गेट दुईवटा बनाएको छ सर, यता रोक्छ पूर्व
यहाँ फोहोर मैला त्यस्तो केही भयो भने त्यस्तो असर पनि गर्छ यो गाउँलाई। यो एकदम लुकिएको गाउँ छ यहाँनिर
गर्छ सर।
असर त
तपाईँहरूको व्यक्तिगत जीवनमा।
हजुर हजुर असर त गर्छ नि सर। अब यहाँ फोहोर मैलो भयो भनेदेखि यतातिर पर यसो के भन्छ अलिक बाँड के भन्छ यो पहिरोहरू आउने, अनि यहाँको वस्तुहरूलाई त्यति के भन्छ राम्रो के भन्छ उन्न दिने त्यस्तोहरू चाहिँ छ सर।
बाघ निक्लिहाल्छ सर।
अनि यहाँको प्रायः यो पानी चाहिँ सर अब फोहोर मैलो हामीले हुनु दिँदैनौँ।
होइन, अब अघि हाम्रो बाजेले पनि भन्नुभयो, अघि फर्स्टमा बोल्नु भएको बाजेले धेरै कुराहरू जोड्नुभयो। खासमा यो वास्तविकता हो, यो झुटो कुरो त होइन।
होइन सर, यो वास्तव के भन्छ यो झुटो कुरो होइन, झुटो कुरो होइन सर, यो एकदम नै।
अहिले हामीले पानी छामेर पनि हेऱ्यौँ, साँच्चै तातो रहेछ है।
हजुर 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 सर।
तातो सर।
यो घाम लागेर मात्रै तातो हुने होइन, अरू बेला
होइन
होइन सर, होइन होइन,
बिहान बेलुका पनि
होइन सर, यो प्रायः
बिहान आएर नुहाउनु सक्छ सर। यहाँ एकदम बिहान आएर
माघे सङ्क्रान्तिको दिन हेर्नुपर्छ सर। बिहानै के भन्छ अब हामी चोखो मुखमा आउँछौँ यहाँनिर, यसो के भन्छ अलिअलि नुहाउँछौँ, के भन्छ धुप धुवा गर्छौँ। त्यो दिनमा यो के भन्छ पुरै फल्सा नै बाफ जस्तो उडिरहेको छ सर यहाँ।
बाप आउँछ सर।
है। बाघ जस्तो उठ्ने अम्मा।
हजुर, बाप पुरो बाप आउँछ सर यहाँ।
अघि बाघले पनि दुःख दिन्छ अरे भन्नुभयो है बिहान, यो होला अलिकति
हजुर हजुर हजुर
हजुर हजुर
त्यस्तो भोटी भइहाल्यो भने।
हजुर सर।
हजुर सर। जुठो यस्तो केही मासु मांसको गन्ध गर भने छ्याङ्रा चाहिँ धेरै खाएर माथि देवस्थान जानु मिल्दैन सर, छोरे सर जानु मिल्दैन सर।
हजुर हजुर, धेरै धेरै धन्यवाद।
हस्।
यतिखेर हामी दोभानमै छौँ र यतिखेर अर्कोजना दाई हामी देखिरहेका छौँ। यही दोभानको नजिकै गाउँको स्थानीयहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यो पानी कसरी तातो भइरहेको छ त, धेरै चिसो हुनुपर्ने ठाउँ यो सिसा खोलामा गएर अहिले हामीले हात राख्ने हो भने हात त एकछिन पनि राख्न सकिँदैन, तर यहाँ घन्टौँसम्म पनि हात राखेर नुहाएर बस्न सकिन्छ होइन। अब त्यो कुरा हामीलाई यहाँका स्थानीयहरूले जानकारी गराइरहनु भएको छ। तपाईँले हेर्दै हुनुहुन्छ दुधकोशी खबरको युट्युब च्यानल, फेसबुक पेज, विभिन्न माध्यमबाट एकसाथ हेर्दै हुनुहुन्छ। र यतिखेर हामीले अर्कोजना दाई देखिरहेका छौँ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ दाई यहाँलाई दुधकोशी खबरमा।
नमस्ते सर, मेरो नाम वीरेश मगर, म यहीँका स्थानीय, यहाँ सोलु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 10।
हजुर,
अहिले जुन यो हामीले यहाँ सानो एउटा भिडियो क्लिप बनाइरहेको ठाउँ चाहिँ वार्ड नम्बर 9 गोराखानी, हामीले छिमेकी एकदम नजिकको छिमेकी। यहाँको विशेषता भनेको त अलि अचम्म लाग्दै नै छ सर। यहाँ कतिपयले अब यसको प्रचार प्रसार नभएको कारणले गर्दाखेरि मात्र अलिक पछि परेको हो, नभए यहाँको विशेषता यो पानी जुन अहिले यो पुसमाघको बेलामा अन्त ठाउँको पानीभन्दा आकाश पाताल नै फरक छ। किनभने यो पानी आएर हामीले बिहानै नुहाउन सक्ने, मजाले नुहाउन सकिन्छ भने अन्त ठाउँको पानी सेला जमिएर कतिपय पाइपमा के भन्छ अड्केर बसेको अवस्था हुन्छ भने यहाँनिर पानी बिहानै एकदम बिहानै आउनुभयो भने यहाँबाट बाफ उडेको पनि देख्न सकिन्छ सर यो पानी। र यसको यो पानीको जुन मुहानमा चाहिँ एउटा मन्दिर पनि छ सर माथि, त्यहाँ अब एक दुईजना धामी झाँक्रीले देवी देवता निकालेको भन्ने कुरा पनि छ। तर अब कतिपय अलिक जान्ने धामीले भन्दा अहिले त्यो जुन देवी देवता चाहिँ उत्पन्न चाहिँ भएको छैन, अब जस वासस्थान चाहिँ गरेको छ भन्ने कुरा चाहिँ छ सर। तर माथि गयो भने पनि अचम्म लाग्दछ, यसको जुन माथि उम्रिने ठाउँ मुहानमा चाहिँ त्यसमा कान लगाएर सुन्यो भने एकदम एकदम खतराको आवाज सुनिन्छ सर, भित्र गुडुङ डुङ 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 गरेको आवाज पनि सुनिन्छ, यसभित्र ढाँडरभित्र बगेको जस्तो आवाज सुनिन्छ।
हजुर। भनेको मुनिबाट दुलो दुलो भएर बगे जस्तो पनि सुनिन्छ है।
हजुर हजुर, त्यस्तो आवाज सुनिन्छ। अनि यहाँका स्थानीयले पहिला यो परापूर्व कालदेखि नै मान्दै आएको रहेछ सर यहाँनिर यो ठाउँलाई, यो पानीलाई चाहिँ यहाँको सिमे भूमे सबै नागनागिन सबै बाउबाजेदेखि नै मान्दै आएको ठाउँ रहेछ सर।
हजुर
सबभन्दा हामीहरूको यहाँ के भन्दा एउटा प्रचार प्रसारको कमीले गर्दा यो क्षेत्रलाई एकदम पछि परेको कारण चाहिँ यसो पनि हो सर।
हजुर हजुर।
नत्र भए यो पनि प्रचार प्रसार अरू अन्त ठाउँ जस्तै गर्ने हो भनेदेखि जस यो क्षेत्रलाई पनि राम्रो हुन्थ्यो। जुन यो भएको पानीको मुहानमाथि भएको मन्दिरलाई पनि जस राम्रो अगाडि बढाउन सकिन्थ्यो सर। अहिले अब सबभन्दा समस्या चाहिँ त्यस्तै हो सर।
महादेवको कुरा पनि गर्नुभएको थियो तपाईँले।
यो महादेव छ सर यहाँनिर, पक्कै पनि महादेव छ। पहिला बाबुबाजेले भनिन्थ्यो माघ 1 गते चाहिँ अब बिहानै आएर नुहाउँदाखेरि महादेव भेटिन्छ भन्ने एउटा हामीहरूको बाबुबाजेको के अरे कुराहरू पनि त्यस्तो देखिँदाखेरि आएर यहाँ पाठपूजा गरिन्छ, पानी चाहिँ महादेव भेटिन्छ भन्ने कुरा पनि छ सर।
हजुर
यो एउटा सत्य हो जस्तो पनि लागिन्छ। अब अन्त ठाउँको यो पानी छुने हो भने अहिले बिहान एउटा हात त धुन सकिँदैन भने यो पानीमा आएर नुहाउन सकिन्छ सर, नुहाउन सकिन्छ। यहाँको विशेषता यो छ सर। अब अहिले मान्दै आएको, यहाँको स्थानीयले मान्दै आएको, यसरी आएर राखेर पाठपूजा गरिरहनु सबैले देखिरहनु भएको छ।
हजुर हजुर
यो प्रचार प्रसारको कमीले गर्दाखेरि, पछि परेकोले गर्दाखेरि यो क्षेत्रलाई साह्रै पछि परेको मात्र सर। अलिक राम्रो ठाउँमा पर्ने हो, प्रचार प्रसार चाहिँ गर्ने हो भने यो ठाउँलाई पनि निकै अगाडि बढाउन सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ सर। अब यहाँ नजिकै बगेको एउटा सिसा खोला छ।
हजुर।
यो सिसा खोलाको पानी तपाईँको अहिले हात यसो डुबाउने हो भने 2 मिनट होइन 1 मिनट पनि डुबाउन सकिँदैन त्यो पानीमा। तर यहाँ भनेको अब दिनभरि राखे पनि यतिकै यति नै हो सर पानी, त्यस्तो खासै फरक केही पनि छैन।
त्यस्तो शरीरमा समस्याहरू त्यस्तो केही घाउ खटेरा त्यस्तो देखिने हुँदैन यो पानीमा?
यो पानी एकदम राम्रो छ सर। यहाँका स्थानीय दोभानका लगायत हामीहरूको यो दुधकुण्ड नगरपालिका 10 सोल्ना छ बस्ती लगायत यहाँ मावि स्कुलको सम्पूर्ण विद्यार्थीले खानेपानी नै यही नै हो सर।
हजुर
यो पानीमा कुनै पनि यस्तो नराम्रो तत्त्वहरू केही पनि छैन सर। यहाँको एकदम कञ्चन, एकदम अमृत पानी छ यहाँको, यो ठाउँको पानी सर।
हजुर
र हामीले यहाँनिर फोहोर सोहोर चाहिँ अब पहिलादेखि नै गर्नु हुँदैन भन्ने कुरा चाहिँ छ सर। अब फोहोर गरे बापत, यहाँनिर नराम्रो गरे बापत यो बस्तीलाई अलिकति हानि पुग्ने त्यस्तो खालको चाहिँ छ सर। सुनेको पनि छु, भएको पनि छ सर।
हजुर। धेरै धेरै धन्यवाद। यतिखेर हामीले एकजना हाम्रो विशेष गरी महिला दिदीबहिनी पनि हामी देखिरहेका छौँ, उहाँले के भन्नुहुन्छ त?
धन्यवाद सरलाई।
बा हाम्रो दाईहरूले झुटो कुरा बोल्नु भएको त होइन, उहाँलाई पनि महसुस भएको हुनुपर्छ यहाँको स्थानीय रूपमा। केही कुरा भनिदिनु न दिदी, यो खासमा यो पानी अलिक तातै छ अरू ठाउँको भन्दा?
हजुर, तातै छ सर यहाँको पानी। अरू ठाउँको भन्दा अरू ठाउँमा हो भने यो बेला पानी छुनै सक्दैन, चिसो छ, तातै के भन्छ, हाम्रो चाहिँ तातै छ सर।
हजुर। यो खासमा नुहाउन लुगा धुन त्यो नुहाउन ओर्न सकिन्छ बिहान बेलुकाको टाइममा पनि?
सकिन्छ सर, सकिन्छ।
हजुर, के भन्नुहुन्छ त अहिले देश विदेशबाट हेरिरहनु भएको हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ? यो खासमा यो झुटो कुरा होइन, यो चाहिँ खासमा वास्तवमा वास्तविकता हो, सत्य कुरा हो र हामी पनि यहाँनिर नुहाउन सक्छौँ भन्नुहुन्छ?
हजुर, नुहाउनु सक्छु सर, यहाँ सबैजनाले हेरिराख्नु भएको होला, यहाँ सक्छ सर, सक्छ।
हस्, धन्यवाद।